है। आज हजुरहरूले गरिसकेकै कुरालाई म एकचोटि दोहोऱ्याउन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूले धेरै राम्रोसँग लेखेर गरेर पठाउनु भएको छ, मलाई साह्रै खुसी लागेको छ। ल, हामीले के सिकेका थियौँ त? वर्ण दुई किसिमका हुन्छन्, व्यञ्जन वर्ण र स्वर वर्ण। व्यञ्जन वर्ण भनेको क देखि ज्ञ सम्म हो भने स्वर वर्ण भनेको अ देखि अम सम्म हो। व्यञ्जन वर्णमा हजुरले ङ, ञ, न, द, ड, ढ, ध यिनीहरूमा हजुरले याद गर्नुपर्ने रहेछ। अलिअलि हजुरहरूले कतिजनाले पढेर सुनाउनु भएको थियो, त्यो सुन्दाखेरि यिनीहरू कुराहरू जस्तै यस स्वरमा इ, इ, उ, उ, यो अलिकति हजुरहरूले याद गर्नुपर्छ। यी शब्दहरू देख्न साथ कुन उच्चारण गर्ने भन्ने कुरा हजुरलाई ठ्याक्कै आउनुपर्छ, त्यो पनि सजिलो हुन्छ हजुरहरूलाई। त्यसैले अर्कोचोटि हजुरहरूले यो मलाई पढेर रेकर्ड गरेर पठाउनु पर्ने हुन्छ। यो हजुरहरूले यो अन्तिमचोटि हुन्छ। मैले अब फेरि म वर्ण हजुरहरूलाई वर्णकै बारेमा म सिकाइरहन्न, हामी अगाडि बढ्छौँ। त्यसैले यो एकदमै याद गर्नुहोस्, यसलाई कसरी उच्चारण गर्ने पनि एकदमै याद गर्नुहोस्। पहिलाको गृह कार्यमा नि एकचोटि हेर्नुहोस्, मैले त्यसमा हजुरहरूलाई कसरी गर्ने भनेर सिकाएको छु, पड्काउने तरिका, गर्ने तरिका सबै सिकाएको छु, भन्ने तरिका सिकाएको छु। एकचोटि पहिला गृह कार्यमा नि हेर्नुहोस्, त्यो भिडियो हेर्नुहोस् अनि हजुरले राम्रोसँग सुनाएर मलाई यसको पठाउनु पर्ने हुन्छ। अर्को हामीले सिकेको कुरा हेर्नुहोस् त, स्वर वर्णहरू सबै हजुरको केमा छन्? स्वर वर्णहरू सबै केमा छन् हजुरको? रातोमा छ। हेर्नुहोस् त, स्वर वर्णहरू सबै रातोमा छ, यो सबै रातोमा छ। रातोमा भएका यी सबै स्वर वर्णहरू हुन्। हेर्नुहोस् त, स्वर वर्णहरू अ, आ, इ, ई, उ, उ, ऋ, ए, ऐ, ओ, औ, अम, अह। र हरियोमा के छ? त्यसको चिन्हहरू छ। यो चिन्ह हेर्न साथ हजुरले त्यो कुन स्वर हो भन्ने थाहा पाउनु पर्यो। र मात्राको नामहरू निलोमा दिएको छ। यो पनि हजुरलाई पठाउँछु, हजुरले याद गर्नुपर्छ यो कुराहरू। यो कुराहरू हजुरले याद गर्नुभयो भने हजुरलाई पछि कुनै पनि पाठ पढ्दाखेरि धेरै सजिलो हुन्छ। हजुरले कुनै पनि चिन्ह देख्न साथ त्यसको स्वर के हो भन्ने कुरा ठ्याक्कै हजुरले चिन्नुहुन्छ। आजको लागि हामी केही रमाइलो गरौँ है त। हेर्नुहोस् त, आज मैले के लिएर आएको छु हजुरहरूलाई, एउटा सानो लेख लिएर आएको छु। त्यो पढौँ हामीले र कसरी पढ्ने रहेछ हामी बिस्तारै सिकौँ। म सक्नुहुन्छ हजुर, म सँगसँगै पढ्नुहोस्, रमाइलो हुन्छ। म र मेरा शीर्षक छ, म कक्षा 4 मा पढ्छु। मेरो स्कुलको नाम सम्पदा स्कुल हो। मेरो स्कुल सानेपामा छ। मलाई स्कुल जान साह्रै रमाइलो लाग्छ। स्कुलमा मेरा धेरै साथीहरू छन्। मेरा गुरुबा र गुरुआमाहरूले मलाई साह्रै माया गर्नुहुन्छ। मलाई स्कुल जानको लागि मेरी आमाले तयार पारिदिनुहुन्छ र बुबाले भने मलाई स्कुल पुर्याउनुहुन्छ। मेरो बुबा 35 वर्षको र आमा 30 वर्षको हुनुहुन्छ। दुवैजना मेरै लागि सधैँ लागि रहनुहुन्छ। उहाँहरूको माया मेरो लागि कहिले कम नहुने रहेछ। मैले गल्ती गरे भने पनि उहाँहरू रिसाउनु हुँदैन, बरु मैले गरेको गल्तीलाई सुधार्न लगाउनुहुन्छ। म र मेरो परिवार स्कुलसँग साह्रै खुसी छौँ। मेरो ज्ञान पाउने र एक असल मान्छे बन्ने सपनालाई यी दुई ठाउँले पूर्ण रूपले सहयोग गरेका छन्। म मेरो स्कुललाई मेरो दोस्रो घरको रूपमा लिन्छु। स्कुल ज्ञानको सागर हो र मलाई यो सागरमा पौडी खेल्न साह्रै रमाइलो लाग्छ। अहिले कोरोना भाइरस कोभिड-19 को कारणले मेरो स्कुल बन्द छ, तर पनि मेरा स्कुलले मलाई अनलाइनबाट भए पनि सहयोग गर्दै आएको छ। त्यसैले म मेरो स्कुललाई मेरो दोस्रो अभिभावकको रूपमा लिन्छु। हेर्नुहोस् त, मैले केही पनि गरेको छैन, सजिलो तरिकाले, एकदमै सादा तरिकाले, शब्द लामो छ भने बिस्तारो मात्राको स्वर के हुन्छ भन्ने याद गर्दै मात्र पढेको हो। हजुरले पनि यसै गरी यो पढ्नुहोला। यो पढेर हजुरले मलाई यसमा रेकर्ड गरेर पठाउनु होला। म हजुरले पढेको पनि सुन्न एकदमै इच्छुक छु, आतुर छु। त्यसैले मलाई यो राम्रोसँग पढेर पठाउनु होला। त्यसपछि यहाँ एउटा हजुरहरूलाई बाक्सा देख्नुभयो, यो हजुरहरूलाई पठाउँछु। यसमा त्यो पाठबाट, अघिको पाठबाट जुन हामीले यो पढेको थियौँ, यो पाठबाट यो र यो दुईटा बाक्सा पठाउँछु, एउटा दुईटा, दुईटा बाक्सा पठाउँछु। यो दुईटा बाक्सा हजुरहरूले भरेर पठाउनु होला, मलाई यो पढेर पठाउनु होला, यो पढेर पठाउनु होला, यो रेकर्ड गर्ने, यो रेकर्ड गर्ने, यो आफूले पढ्नको लागि प्रयोग गर्ने, यो दुईटा भरेर पठाउने। हजुरले फोटो खिचेर पठाउनु भयो भने तन्काएर फोटोलाई ठुलो बनाएर पठाउनु होला, नत्र मलाई पढ्न गाह्रो हुन्छ। मेरो पाठबाट नयाँ शब्द खोजे नि भयो, आफैले नयाँ शब्द खोजे नि भयो, हजुरले यो दुईटा भरेर पठाउनु होला। यसैमा भरेर पठाए पनि हुन्छ, तर राम्रोसँग मैले पढ्ने बुझ्ने गरी पठाउनु होला। हजुरले त्यति गर्नुभयो भने हजुरले राम्रोसँग त्यो जहिले पनि, अब म हजुरलाई यो फेरि दोहोऱ्याउँदिनँ, वर्णहरू हजुरलाई आइसक्नुपर्छ र चिन्ह हेरेपछि स्वर हजुरलाई आउनुपर्छ। यो दुईटा कुरा याद राख्नुहोस् र यो भरेर पठाउनुहोस्। हजुरको दिन शुभ रहोस्। धन्यवाद।